रत्नचोकको मन्दिर परिवारले पनि यो कार्यक्रम धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरेर मनाइरहेको छ र यो कार्यक्रममा मलाई पनि आमन्त्रण गर्नुभएकोमा आयोजकप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र श्रीकृष्ण भगवान्सँग म के प्रार्थना गर्छु भनेदेखि सबै विश्वका सबैलाई रक्षा गरून्, विश्वमा शान्ति होस्, सुखमय होस् भन्ने म श्रीकृष्ण भगवान्सँग प्रार्थना गर्दछु। द्वापर युगमा भनिन्छ, द्वापर युगमा अन्याय, अत्याचार र असत्यको विरुद्ध, विकृति विसङ्गतिको विरुद्ध प्रेम भाव जगाउनको लागि, सद्भाव जगाउनको लागि विष्णु भगवानले पिता वासुदेव र माता देवकीको कोखबाट श्रीकृष्ण भगवानको अवतारको रूपमा जन्मिनु भएको थियो। श्रीकृष्ण भगवान सबैको प्रिय भगवान हुनुहुन्छ। उहाँ सत्यको प्रतीक हुनुहुन्छ, उहाँ प्रेमको प्रतीक हुनुहुन्छ, उहाँ शान्तिको प्रतीक हुनुहुन्छ। उहाँलाई सबैले मन पराउनुहुन्छ। उहाँका धेरै नामहरू छन्, कृष्ण कन्हैया, कृष्णकाले, मुरली मनोहर, श्याम सुन्दर जस्ता नामहरूले हामी उहाँलाई पूजा गर्ने गर्छौँ। र यसरी श्रीकृष्ण भगवानको पूजा आराधना गरिरहँदाखेरि आज यो कृष्ण प्रणामी सेवा समिति पोखरा 8 यो मन्दिरको परिवारले यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेको छ, जुन कार्यक्रमले पक्कै पनि हाम्रो संस्कार संस्कृति धर्मलाई जगेर्ना गर्दछ। मौलिक धर्म संस्कार संस्कृतिको जगेर्ना गर्नुको साथै समय समयमा यस्तो कार्यक्रमहरू गर्नाले, धार्मिक कार्यक्रमहरू गर्नाले, कीर्तन भजन गर्नाले मौलिक संस्कार संस्कृतिको संरक्षण सँगसँगै एक आपसमा प्रेम भाव जगाउँछ, सद्भाव जगाउँछ, शान्ति ल्याउँछ। त्यसैले पनि यो अति आवश्यकता छ। म यो कृष्ण प्रणामी सेवा समितिप्रति आभार प्रकट गर्न चाहन्छु। हाम्रो देश नेपालमा धेरै धर्म संस्कार संस्कृतिहरू छन्। यो धर्म संस्कार संस्कृतिहरूको स्रोत वेद, पुराण, इतिहास हो। यसरी नै धेरै धर्म संस्कार संस्कृतिहरू भएको हुनाले हाम्रो देश नेपालमा धेरै मठ, मन्दिर, गुम्बा, मस्जिदहरू छन्। वास्तवमा यी मठ, मन्दिर, गुम्बा सबैको संरक्षण सम्वर्धन गर्ने सरकारको चाहिँ जिम्मेवारी हो, तर हामीले सकिरहेको छैन। अघि पनि धेरै कुराहरू आयो। पक्कै पनि यो कृष्ण प्रणामी सेवा यहाँको यो मन्दिर निर्माण गर्दाखेरि धेरै कुराहरूको आवश्यकता छ भन्ने कुरा मैले सुनेको छु। यो पोखरा महानगरपालिकाको सम्पत्ति हो, सम्पदा हो, यसलाई हामीले पुँजीकृत गरेर राख्न सक्नुपर्छ। अघि हाम्रो वडा नम्बर 7 को वडा अध्यक्ष राममोहनजीले पनि बताइसक्नु भएको थियो कि पोखरालाई हामीले अब धार्मिक पर्यटनको रूपमा पनि विकसित गरेर लैजान पर्छ। त्यो अर्थमा जस्तै अहिले पुम्दीकोटको महादेव, शिव महादेव छ, बिन्दबासिनी छ, भद्रकाली छ, धेरै मठ मन्दिरहरू छन्। अब त्यहाँ आउने धार्मिक पर्यटकहरूलाई यो ठाउँमा पनि आउन सक्ने एउटा धार्मिक चाहिँ पर्यटन केन्द्रको चाहिँ एउटा स्थलको रूपमा हामीले विकास गरेर लैजान सक्नुपर्छ। यसमा यो ठाउँलाई विकास गर्नको लागि, यो मन्दिरलाई संरक्षण गर्नको लागि, सम्वर्धन गर्नको लागि पोखरा महानगरपालिकाले पक्कै पनि पहल गर्नेछ। पोखरा महानगरपालिकाको पक्कै पनि साथ सहयोग रहनेछ। मैले यहाँहरू समक्ष यो प्रतिबद्धता जाहेर गरेँ र आजको दिन पक्कै पनि हामी सबैजना यति बेलासम्म चाहिँ जागरण छौँ। केही समयपछि श्रीकृष्ण भगवानको जन्म हुँदैछ। महाराज गुरुको चाहिँ प्रवचन आउन बाँकी नै छ। त्यसैले पनि म यहाँ धेरै बोलिनँ।